Equation and symbol. Microsoft Word अन्तर्गत इन्सर्ट ट्याबमा रहेका अर्को फंक्सन छ इक्वेसन एन्ड सिम्बोल। इक्वेसन भनेको के हो र सिम्बोल भनेको के हो? माइक्रोसफ्ट वर्डमा कतिपय यस्ता लेटरहरू छन्, सिम्बोलहरू छन्, साइनहरू छन् जुन साइन हामी किबोर्डबाट टाइप गरेर पाउन सक्दैनौँ। त्यस्तो अवस्थामा हामी सिम्बोलको प्रयोग गर्नुपर्ने हुन्छ, जसमा हरेक खालका साइन अथवा अक्षरहरू अथवा त्यसलाई पिक्चरहरू पाउन सक्दछौँ। अब त्यो कसरी ल्याउने त्यसको लागि हेरौँ। जस्तो मलाई एउटा टेलिफोनको सिम्बोल ल्याउनु पर्यो, टेलिफोनको एउटा साइन ल्याउनु पर्यो, टेलिफोनको जस्तो एउटा पिक्चर ल्याउनु पर्यो, तर त्यो टेक्स्टको रूपमा, फेरि पिक्चरको रूपमा होइन, टेक्स्टकै रूपमा ल्याउनु पर्यो। त्यो कसरी ल्याउने भन्ने कुरा छ। त्यसको लागि इन्सर्ट ट्याबमा जानुपर्छ। त्यसपछि यहाँ सिम्बोल्स अन्तर्गत यहाँ सिम्बोल भनेको छ। अब यहाँ हामीले भर्खर ल्याएका सिम्बोलहरूको लिस्ट देखिन्छ। अब नयाँ खालको चाहियो भने म के गर्छु, यहाँ सिम्बोल गरिदिन्छु मोर सिम्बोलमा। अब मोर सिम्बोल गरिसकेपछि यहाँ फन्ट के छ भन्ने कुरामा भर पर्छ। अब यहाँ हरेक खालका फन्टहरू हुन सक्छन्। यहाँ SYMBOL symbol font छ भने यहाँ अर्कै चिज आइरहेको हुन्छ। हेर्नुहोस् त, नम्बर आइरहेको हुन्छ। अब यहाँले चाहेको जस्तो सिम्बोल नपाउन सक्नुहुन्छ। त्यसैले यहाँले कस्तो खालको सिम्बोल चाहनुहुन्छ त्यो अनुसारको फन्ट चुज गर्नुहोस्। जस्तो हेर्नुहोस्, यहाँ टिएम चाहियो भने सिम्बोलैमा पाइँदो रहेछ। यस्तो खालको के त एङ्गलको साइन चाहियो, सिम्बोलमै पाइन्छ, हैन? त्यस्तै गरी यहाँ हेर्नुहोस् अन्य सिम्बोलहरू, दुईतिरको एरो जस्तो, एफ जस्तो, हैन, greater than and equal to, less than or equal to, यस्तो साइन चाहियो भने हामी के गर्दो रहेछौँ, सिम्बोलमै पाइन्छ। तर कतिपय सिम्बोलहरू यस्ता हुन्छन् जुन चाहिँ फरक खालको हुन्छन्। जस्तो ती सिम्बोलहरू प्रायः जसो WINGDINGS विङडिङ्स भन्ने एउटा फन्ट छ, त्यो फन्टमा प्रायः जसो धेरै सिम्बोलहरू पाइन्छ जुन हामी प्रयोग गर्छौँ। हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, जस्तो मलाई के चाहियो भने, जस्तो उदाहरणको लागि मलाई एउटा ह्यान्ड लेखेको जस्तो देखाउनु पर्यो, लेखेको जस्तो यहीँ क्लोज गरिदिएँ। अब यहाँ यो ह्यान्ड लेखेको जस्तो बन्यो भनेपछि यस्तो साइन मलाई चाहियो भने के गर्छु म, यो सिम्बोलको रूपमा लिएर आउन सक्छु। अब यसलाई अक्षरको रूपमा प्रयोग गर्न सकिन्छ, जसले गर्दा फन्ट साइज बढाउन घटाउने, होइन? त्यस्तै यसको कलर अर्कै राखिदिने, कस्तो कलर राखिदिने, यो एउटा अक्षरको रूपमा लिन्छ यसले। हेर्नुहोस् त, यो एउटा अक्षर हो भनेपछि सिम्बोल महत्त्वपूर्ण छ। त्यस्तै मलाई एउटा बुकको साइन चाहियो, सिम्बोल गरिदिन्छु, यहाँ सिम्बोल गरिदिन्छु, बुक किताब, किताब छ। यसरी हामी यो किताब भनेपछि यसलाई के गरिदिउँ, ठुलो बनाइदिउँ, ल यसलाई बोल्ड पनि गरिदिउँ, कलर पनि के त यस्तो कलर दिउँ न। यसरी हामी के गर्न सक्छौँ, यस्तो खालको सिम्बोल ल्याउन सक्छौँ, जस्तो खालको चाहनुहुन्छ यहाँले ल्याउन सक्नुहुन्छ। त्यहाँ भएका मध्येमा प्रायः जसो धेरै सिम्बोल्सहरू त्यहाँ छन्, उपयोगी सिम्बोल्सहरू। यो त भयो सिम्बोल। त्यस्तै गरी अर्को इक्वेसन भनेको के हो त? म्याथमेटिकल क्वेसन्सहरू सल्भ गर्ने क्रममा हामीले इक्वेसन प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो ए प्लस बी को होल स्क्वायर लेख्न पर्यो भने के गर्छौँ हामी, A square plus 2ab plus b square भन्छौँ। यो पनि म्याथमेटिकल क्वेसन्स हो, तर यसलाई हामीले के त यो सुपरस्क्रिप्ट र सबस्क्रिप्टको प्रयोग गरेर हामी गर्न सक्छौँ, यो सिम्पल कामको लागि। तर त्योभन्दा यस्ता कामहरू हुन्छन् जुन काम हामीले के त जेनरल तरिकाले सक्दैनौँ, त्यसको लागि हामीले के त इन्सर्टमा गएर इक्वेसनै प्रयोग गर्नुपर्छ। अब यो त भयो रेडिमेड इक्वेसन्सहरूको लिस्ट। अब म के गर्न चाहन्छु भने नयाँ इक्वेसन ल्याउन चाहन्छु। इन्सर्ट न्यू इक्वेसन भनेको छ, यहाँ इन्सर्ट न्यू इक्वेसन गरौँ। इन्सर्ट न्यू इक्वेसन गरिसकेपछि यहाँ एउटा इक्वेसन टुल भनेर पाउन सकिन्छ, जुन चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ, जुन बिना हामीले यो इक्वेसन इन्सर्ट गर्नै सक्दैनौँ, इक्वेसनमा कामै गर्न सक्दैनौँ। जस्तो कस्तो खालको इक्वेसन चाहियो भने यहाँनिर इक्वेसनका सिम्बोलहरू छन्, यहाँ कस्तो खालको सिम्बोल चाहियो, त्यस्तै गरी कस्तो खालको एउटा बक्स चाहियो।
जस्तो उदाहरणको लागि मलाई अहिले म यहाँ छु, यसलाई म लेफ्ट गरिदिन्छु, यसलाई म लेफ्टमा राखिदिन्छु। जस्तो म यहाँ छु, हेर्नुहोस्। अब यसलाई मलाई 1 plus x plus y divide by 3 चाहियो मलाई। म के गर्छु, यहाँ बसेको छु, यहाँ डिजाइनमा जान्छु। अब x plus y divide by 2 भनेपछि यहाँ फ्र्याक्सनमा जानु पर्यो, अपन चाहिएको लागि यहाँ क्लिक गर्छु, एउटा भ्यालु अपन अर्को भ्यालु यसमा जान्छु। अब यहाँ के त x plus y divide by कति त 2 गरिदिन्छु। यहाँ आएर क्लिक गर्ने, x plus y divide 2 भयो, फेरि प्लस गर्नु पर्यो, अनि x plus y को पावर 2 डिभाइड बाई 3 गर्नु पर्यो। ल x फेरि यहाँ जान्छु, इक्वेसन, ल यहाँ इन्सर्ट गरिदिन्छु। के चाहियो त x plus y को पावर 2। अब यहाँ के त x plus y को पावर 2 भनेपछि पावर ल्याउनु पर्यो, यहाँ चाहिँ स्क्रिप्ट पावर। अब पावर अन्डु गरौँ किनभने पावर भन्दा पहिला अपन चाहियो। अपन ल्याइसकेपछि यो माथिल्लोलाई सिलेक्ट गरौँ, त्यसमा के गरौँ, यहाँ यसरी पावर राखिदिउँ। राखिसकेपछि अब यो बक्समा क्लिक गरौँ। अब यहाँ के त x plus y चाहियो फेरि, अब ब्राकेटभित्र x plus y राखिदिउँ ल, x plus y। अब यहाँ पावर यहाँ राखिदिउँ 2, यसमा 2 राखिदिउँ। अब यसमा डिभाइड बाई 3, हेर्नुहोस् त्यहाँ भएन त, x plus y को पावर 2 डिभाइड 2। अब फेरि माइनस के गर्नु पर्यो, root over minus root over कति त 3 minus x minus 7 divide by 10, x minus 7 divide by 10। ल x minus कहाँ जाउँ त भन्दाखेरि इन्सर्ट सिम्बल इक्वेसनमा यहाँ जाउँ, x minus 7 गरौँ, अपन गरौँ होइन, x minus 7 यसमा जानुपर्छ, x minus 7 divide by root over. अब सबैको रुट ओभर चाहियो भने सबैलाई सेलेक्ट गरौँ, सबैलाई सेलेक्ट गरौँ। रुट ओभर चाहियो फेरि रुट कहाँनिर पाइन्छ, रुट पाउनको लागि यहाँले खोज्नु होला कहाँ छ रुट भनेर, यहाँ छ होइन, यो यसको रुट ओभर कति त 10। ल यसरी हामीले के गर्न सक्यौँ, म्याथमेटिकल भ्यालु इन्सर्ट गर्न सक्यौँ। त्यस्तै गरी सल्भ this भनेको छ ल एक नम्बरमा। अब सिफ्ट ब्याक ट्याब गरौँ। अब यो एक नम्बरमा लेखेको छु मैले, अब इन्सर्ट गरिदिन्छु। फेरि के गर्न सक्छु, इक्वेसन गरिदिन्छु, यो इन्सर्ट न्यू इक्वेसन। अब इन्सर्ट न्यू इक्वेसनमा के गरौँ भन्दाखेरि 3 3 जस्तो रुटभित्र 3 भनेको चाहिँ यहाँ कस्तो भने यहाँ हेर्नुहोस्, यस्तो भनौँ, यहाँभित्र 3 अनि 9। अब यो चाहियो मलाई, ट्याब ट्याब गरौँ, 2 नम्बर इन्सर्ट, यहाँ चाहिँ इक्वेसन न्यू। ल अब यसरी यस्तो खालको भ्यालु बनाउन सकिन्छ हैन, कुनै पनि भ्यालु हटाएर के त आफ्नो भ्यालु राख्न सकिन्छ। यसरी हामी के त आफ्नो तरिकाले म्याथमेटिकल इक्वेसन्सहरू क्वेसन्सहरू बनाउन सक्दछौँ। यसरी विभिन्न इक्वेसन्स ल्याएर सिम्बल ल्याएर काम गराउन सक्दछौँ। यति नै।